कानुन निर्माणमा जनताको सहभागिता, कार्यान्वयनमा खोज्दै जवाफदेहिता। नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ
अनि म सुनिल राजभारत। जनतालाई संसद र सांसदसँग जोड्दै कानुन निर्माणमा अर्थपूर्ण सहभागिता अनि कार्यान्वयनको समीक्षाका लागि युएनडिपी संसद सहयोग परियोजनासँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अखराब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएनले हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ।
कार्यक्रम हेलो सांसद देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel CIN र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
कार्यक्रम हेलो सांसदको अघिल्लो भागमा विगतमा 7 भागसम्म प्रसारित विषयवस्तुको समीक्षा गरिएको थियो। मकवानपुरको मकवानपुर गढी गाउँपालिकाले विपद व्यवस्थापनका लागि बजेट बढाउन र पालिकाका हरेक वडाबाट 5 लाख रुपैयाँ पालिका विपद कोषमा जम्मा गर्नका लागि हेलो सांसद कार्यक्रमको छलफलबाट प्रेरणा मिलेको जनप्रतिनिधिको भनाइ थियो। गण्डकी प्रदेशसभामा छलफलको क्रममा रहेको अपाङ्गता भएका व्यक्तिको बारेमा तयार पारेको विधेयकका बारेमा हेलो सांसद कार्यक्रममा बहस भएपछि त्यहाँको संसदीय समितिले अरू सरोकारवाला निकायसँग पनि सुझाव लिएको बारेमा चर्चा भएको थियो।
प्रदेशसभामा भएका विधेयकका बारेमा मात्रै होइन, संघीय संसदमा रहेका विभिन्न संसदीय समितिका पदाधिकारीले पनि कार्यक्रम हेलो सांसदमा गरिने विषयगत छलफलपछि थाहा नपाएका विषयका बारेमा जानकारी लिन सकेको प्रतिक्रिया जनाएका छन्। यसबीचमा संसद, सरकार र सरोकारवाला निकायले गरेका प्रतिबद्धता कार्यान्वयनको अवस्थाका बारेमा कार्यक्रम हेलो सांसदको आगामी भागमा फेरि समीक्षा गर्नेछौँ।
अब आजको विषयतर्फ लागौं। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको अधिकारका लागि कैयौँ पटक छलफल र बहस हुन्छ, तर त्यसअनुसारको नतिजा देखिने गरी कानुन निर्माणका बारेमा छलफल हुन सकेको देखिँदैन। यसबीचमा नागरिकता विधेयक अघि बढ्दा होस् या निजामती विधेयक अघि बढ्दा आफूहरूको माग र विषयको बारेमा बृहत छलफल नगरिएको गुनासो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको छ।
राष्ट्रिय जनगणना 2078 का अनुसार करिब 3000 जनाले मात्रै आफू यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक हुँ भनेका छन्। तर सबैले आफ्नो पहिचान नखुलाएका कारण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको संख्या त्योभन्दा धेरै हुने दावी यस क्षेत्रमा काम गर्नेहरूको छ।
पहिचान खुलाउन समस्यादेखि शारीरिक स्वरूप बदल्न लाग्ने खर्चका कारण उनीहरू मर्कामा परेका छन्। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको समस्या र समाधानका लागि संसदीय समितिको हालसम्मको भूमिका कस्तो रह्यो? सुरुमा साथी उषा तामाङको यो रिपोर्ट सुनौ।
घर कोही नभए बेला त कहिले आमाको धोती, दिदीको सुरुवाल कुर्ता लाएर पो एक्लै यति अर्को जुत्ता लाएर।
दारीजुङ्गा अनि गठिला मांसपेशी, ठ्याक्कै पुरुषको शरीर, तर आफूलाई महिला ठान्ने। पुरुषको शरीरको स्वरूप बदल्ने साथीहरूको सल्लाह र लहलहीमा विदेशबाट हर्मोन ल्याएर आफू खुसी खाएपछि जर्रो छाला केही दिनमै कोमल भयो, तर स्वास्थ्यलाई भने नकारात्मक असर देखिएको दाङका सिपोरा गुरुङको अनुभव छ।
खाइरहेको छु। अनि डाइन सर्टेज भएको बेलामा यहाँ नेपालमा पाइने अरू त्यो पनि खाएँ। साथीहरूले भनेको सुनेर खान्थे। सबर त नखाएको राम्रो हो है, नखाएर म यतिकै हिँडेको मलाई अलिकति हुन्थ्यो नि त, फलानाले बाटोमा औँला ठहराउन त सके होइन नि त, यो डायरी पलाउँथ्यो होला, यो नसाहरू कत्रो कत्रो देख्थ्यो होला, अनि त्यो हर्मोनले कभर गरेको हो नि त।
सिपोराको अनुभव र कथा त प्रतिनिधि मात्रै हो। नागरिकता, रोजगारी र आत्मसम्मानका लागि यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई संघर्ष गर्नु परेको छ। काठमाडौँका ज्ञानु लामा।
महिलाहरू पनि हिँडेको हुन्छ, अब हामी तेस्रो लिङ्गीहरू पनि हिँडिरहेको छ। अब कतै हामी त्यहाँ तेस्रो लिङ्गी यसो बाटोमा उभिएर बसिरह्यो भने त ओइ त्यहाँ किन उभिस् भनेको हुन्छ। अब अरू महिलाहरू चाहिँ अब अङ्गल मारेर गरी हिँड्दाखेरि उनीहरूको त्यस्तो केही पनि फिल हुँदैन। किन उभिस्, के गर्न आयो तिमीहरू, बाटो लान भन्ने त्यस्तो शब्दहरू गर्ने पुलिसहरूले।
परिवारले इच्छा विपरीत विवाह गरिदिने, आधारभूत शिक्षा, स्वास्थ्य, रोजगारीबाट समेत वञ्चित हुनु यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले भोगिरहेको अर्को समस्या हो। संसदको महिला तथा सामाजिक मामिला समितिले हालसम्म 2 पटक मात्र यसबारेमा छलफल गरेको बताउँदै समिति सभापति किरण कुमार शाह।
उहाँहरूको लागि भौतिक पूर्वाधारदेखि लिएर हरेक ठाउँमा भेदभावको शिकार हुने किसिमका जुन किसिमको नीतिहरू बनाइएको छ, उहाँहरूको त्यो समितिमा बोलाएर त्यो कुरा सुन्दाखेरि वैवाहिक जीवनदेखि लिएर नागरिकतादेखि लिएर उहाँहरूको समस्याहरू ठुलो रूपमा इस्युको रूपमा आइराखेको छ र यो समस्याको समाधान गर्न सकिन्छ र भावनालाई राज्यले कसरी कदर गर्न सक्छ भन्ने किसिमका हिसाबले हामीले सोचिराखेका छौँ।
प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिमा हालसम्म यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारका बारेमा औपचारिक रूपमा कुनै छलफल भएको छैन। तर आवश्यकता अनुसार कानून संशोधनका लागि समिति सकारात्मक रहेको बताउँदै समिति सभापति विमला सुवेदी।
उहाँहरूका विषयहरू जोडिएर आएको सन्दर्भमा चाहिँ हामीले कुराकानी गर्छौँ। यति नै पटक यस्तो उहाँहरू नै केन्द्रित भएर बैठक त हामीले राखेको छैन।
5 वर्षअघि राष्ट्रिय मानवाधिकार आयोगले गरेको अध्ययनपछि कानूनले नागरिकताको प्रमाणपत्र पाउन योग्य लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका कुन व्यक्तिले किन नागरिकता पाएनन्, तथ्य र प्रमाणका साथ सूक्ष्म अध्ययन गरी सिफारिस तथा पहल गर्ने भनेको थियो। आफ्नो नियमावलीमा संशोधन गरी यस समुदायका व्यक्तिलाई योग्यता अनुसार नोकरीमा आरक्षण दिई अगुवाई गर्नेतर्फ सकारात्मक हुन पनि आयोगले प्रतिवेदनमा उल्लेख गरेको थियो।
रिपोर्टपछि अब यौनिक तथा लैङ्गिक अल्पसंख्यकको समस्या समाधानका लागि संसदीय समिति, सांसद र सरोकारवाला निकायबीच कस्तो समन्वय आवश्यक छ, यसबारेको छलफल गर्दै हुनुहुन्छ साथी लील प्रकाश चन्द।
लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका नागरिकको लागि हालसम्म भएका बहस, आवश्यक कानुन र कानुन निर्माणका लागि संसद, सांसद र सरोकारवाला निकायले गरिरहेको काम कारबाहीको बारेमा छलफल गर्दैछौँ। संविधान सभा सदस्य सुनिल बाबु पन्त, जल्दो बल्दो यो चाहिँ अत्यन्त आवश्यक छ ताकि यो विषयमा बहस गर्दा गर्दै समय बितिसक्यो भन्ने यहाँलाई लागेको कुरा चाहिँ के छ?
अब आएर यो 21वटा कानुनहरू संशोधन गर्नु पर्यो। राज्य व्यवस्था समितिले पनि त्यसलाई अलिक ध्यान दिएर हेर्नुपर्छ होला। अनि म एकचोटि आएर गरेर यी कानुनहरू छन् अडिट गरेर पनि लिएर आउँला, तर छलफल त्यहाँभित्र सुरु हुनु पर्यो।
भनेको 21वटा कानुन चाहिँ संशोधन गर्नु पर्यो एउटा कुरा।
दुईवटा पुलिस संशोधन गर्नु पर्यो भने एउटा।
दोस्रो,
अर्को निर्वाचन आयोगले अब यो संविधान अनुसारको अब कानुनमा फेरि आरक्षण दिएछ छैन, तर संविधानमा छ भनेपछि निर्वाचन आयोग चाहने हो भने संविधान अनुसारको तिमीहरूले उम्मेदवारी लिएर आउँदाखेरि आफ्नो चाहिँ तपाईँको कार्य समिति दलहरू लिएर आउँदाखेरि यो समुदायलाई राख भन्न त पाइन्छ नि त होइन, त्यो चाहिँ नभनेको देखिन्छ। अब तेस्रो कुरा चाहिँ तपाईँको नागरिकता कसरी दिने त, अब एउटा खालको युनिफर्मिटी आओस्, सजिलो तरिकाले आओस्, जस्तो अन्य भनेर लिन चाहने हाम्रो अहिले चञ्चला हुनुहुन्छ यहाँ बोल्नु होला, उहाँले पनि बोल्नुहुन्छ, उहाँलाई चाहिँ नि यो अन्यको नागरिकता लिन भन्दा महिलाको लिन सजिलो बनाइदियो। किन भन्दाखेरि नाम चेन्ज गर्न नदिने, अनि माथिको चक्रबहादुर हरिबहादुरै राख्नुपर्ने अनि अन्य लेख्नुपर्ने एकचोटि लिइसकेकालाई चाहिँ त्योभन्दा बरु महिला भनेर गयो भने चाहिँ जेन्डर पनि नाम पनि चेन्ज गर्न सजिलो गरिदिने भयो। यो समुदायलाई एकदमै नेग्लेक्ट गरेको देखिन्छ। अब नीतिमा त राष्ट्रपतिले गर्दाखेरि बोल्दा पनि बोल्नु भएन, त्यो उल्लेखै गरिएन यसलाई। बजेटमा चाहिँ अलिकति कराएपछि राख्दै रहेछ थोरै बजेट, त्यसले पुग्दैन। सानो बिजनेस गर्छौँ, 10 लाखको हामीलाई ऋण चाहियो भने पनि ब्याङ्कले पत्याउँदैन, कोल्याट्रल छैन, घरबाट निकालिएको सम्पत्ति छैन, ब्याङ्कले दिँदैन। तपाईँको कार्यक्रमै ल्याए पनि हुन्छ यो समुदायकाहरू जसले चाहिँ सानो सानो उद्यमहरू गर्न सकुन्। धारा 42लाई तपाईँको सरकारी क्षेत्रले पनि मान्नु पर्यो। रोजगारीहरू खोल्दाखेरि निजामतीमै आरक्षण दियो, प्राइभेट सेक्टरलाई पनि अब राख भन्ने बेला आउनुपर्ने हाम्रो संसदहरूले यसलाई लिएर आउनु छैन। राष्ट्रिय मानवाधिकार आयोगमा अहिलेसम्म यो समुदायको आयोग त भएको छैनन्।
5 वर्ष अगाडि राष्ट्रिय मानव अधिकार आयोगले एउटा अध्ययन गरेर यो यो काम गर्छौँ भनेर भनेको पनि थियो। राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी खरेलज्यूलाई छोटकरीमा भरेभोलिमा केही गर्दै गरेको पनि हुनसक्छ, अथवा आज हामी आज सुन्छौँ, सुनिसकेपछि तत्काल हामी केही लेख्ने कुरा, भन्ने कुरा, निर्देशनको कुरा पनि गर्न सक्छौँ भन्ने खालको के छ छोटकरीमा त्यो प्रारम्भिक चरणको जानकारी दिनको लागि?
धन्यवाद। विगत 5 वर्ष अगाडि आयोगले अध्ययन गरेर एउटा प्रतिवेदन निकालेको छ र त्यसमा सुझाव पनि दिएको छ कि राज्यका विभिन्न निकायहरूमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको प्रतिनिधित्व हुने गरी नीति र कानुन बनाउने कुरा पनि त्यसमा सुझाव रहेको छ।
पालनाको अवस्था के छ त्यस पनि केही छ अहिले?
अब त्यो पालना त व्यवहारमा भएको देखिँदैन, किन भन्दा त्यो अनुसारको प्रतिनिधित्व भएर कानुन र नीति बनेको अवस्था छैन र त्यसलाई अब आयोगले पनि फलोअप गर्नुपर्ने अवस्था देखिन्छ। सर्वोच्चको निर्देशनात्मक आदेश अनुसार समलिङ्गीहरूको विवाहलाई अस्थायी रूपमा दर्ता गर्नु भन्ने आदेश थियो। विवाह दर्ता नगरिएका केही केसहरू आयोगमा उजुरी परेका थिए र त्यसमा चाहिँ तुरुन्तै स्थानीय तहलाई चाहिँ त्यो आदेशको पालना गर्न भनेर आयोगले निर्देशनात्मक आदेश दिएको थियो र त्यो केही हदसम्म भएको थियो। यद्यपि त्यो पूर्णकालीन सोल्युसन होइन, त्यसलाई चाहिँ कानुनले नै निरूपण गर्नुपर्ने अवस्था रहेको छ। पहिले हामी अन्य भन्दाखेरि त्यो छुट्टै खालको महिला पुरुष भन्दा बाहेकको भन्ने बुझिन्थ्यो र त्यसले एउटा पहिचान पनि दिन्थ्यो भने अब अहिले लिङ्ग परिवर्तन गर्न सक्ने भनेको अवस्थामा महिला भएर जन्मिएको तर पुरुष पहिचान गरेको कमै देखिन्छ र नगण्य देखिन्छ, तर पुरुष भएर जन्मिएको तर चाहिँ पछाडि चाहिँ लिङ्ग परिवर्तन गर्दा महिला भएको त्यो अहिले बढ्दो ट्रेन्ड देखिन्छ। यसले चाहिँ अब कस्तो प्रभाव पार्छ भन्ने कुराहरू पनि छ। त्यो विषयमा आयोग पनि अध्ययन गर्छौँ र त्यो अनुसारको संसदलाई पनि सुझाव र सहयोग समन्वय गर्न हामी तयार छौँ। धन्यवाद।
निर्वाचन आयोगले उम्मेदवारी पर्यो, त्यो उम्मेदवारी समयमा त्यसको बारेमा निर्णय नलिएको कारणले गर्दाखेरि उम्मेदवारी नै खारेज भएको अथवा धेरै पछाडि यसको निर्णय लियो भन्ने कुरा थियो। भविष्यमा सुधार्नको लागि केही तत्काल गर्दै गरेको केही अवस्था छ कि कस्तो छ, छोटकरीमा राखिदिनु हुनको लागि निर्वाचन आयोगका सहायक प्रवक्ता दुर्गा प्रसाद सालिसेज्यूलाई अनुरोध गर्दछु।
अब उहाँहरूको अहिले सङ्ख्या हेर्दाखेरि अब 2081 चैत्र मसान्तसम्म हाम्रो मतदाता सङ्ख्या 1,81,48,654 मध्ये उहाँहरूको सङ्ख्या 186 मात्र देखिन्छ। मतदाता नामावली भनेको त्यो चाहिँ 0.001% मात्रै हुन्छ। भनेपछि
तर पछिल्लो जनगणनाले त 3000 पुग्यो भनेर तथ्याङ्क त त्यहाँ देखाएको।
अब त्यो यो हाम्रो मतदाता सङ्ख्या 186 मात्रै भनेपछि अब हाम्रो यो जोडिन्छ नागरिकता प्रमाणपत्रसँग। अब नागरिकता प्रमाणपत्रमा अन्य नभइकन त्यो महिला र पुरुष भएकोलाई हामीले अन्य भएर मतदाता नामावली दर्ता गर्न सक्दैनौँ अहिलेको कानुन बमोजिम। त्यस कारण निर्वाचन आयोग 73मा पनि त्यो व्यवस्था छ। तर अब अहिले आएर जुन दुईटा कानुन मान्यज्यूहरू यहाँ हुनुहुन्छ प्रतिनिधि सभाको, राष्ट्रिय सभाको, यो निर्वाचन व्यवस्थापन ऐन 2080देखि छलफलकै क्रममा गृहमा पनि हामीले निर्वाचन आयोगले पठाएको र त्यो केही चरणको छलफल भएर हाउसमा पुगिसकेको अवस्था छैन। र राजनीतिक दल सम्बन्धी ऐन छ जो, त्यो पनि छलफलमा छ। यसमा व्यवस्था चाहिँ 21वटा कानुनमध्ये हामीले पनि प्रतिनिधित्व सुनिश्चित गर्नलाई अब जुन संविधानको धारा 18(2) पनि भेदभाव नगरिने भनियो, 12, 18, 42 सम्म त्यो कुराहरू छन्, त्यसलाई कार्यान्वयन गर्नलाई बन्ने ऐनहरूमध्ये हामीसँग सम्बन्धित ऐनहरू पनि जुन छन् त्यस सन्दर्भमा जुन अब यो ऐनहरू छन् त्यो ऐनमा सुनिश्चित, जस्तै उदाहरणको लागि कहिलेकाहीँ निर्देशात्मक आदेश दिँदा पनि लागू भएन, महिला पुरुषको सन्दर्भ राष्ट्रपति उपराष्ट्रपति कुरामा पनि कानुनमा नभएको कुरा चाहिँ मेयर उपमेयरको स्वतः भनौँ त्यो हुँदाखेरि फरक लिङ्ग भन्ने भया भएर भयो, त्यसरी इन्डिकेट नगरेसम्म त हामी त कानुन बनाउने निकाय भएनौँ। अब तपाईँलाई हामी परीक्षण कसरी गर्न सक्छौँ भन्ने खालको गृहको भनाइहरू के उहाँहरूको चाहिँ त्यो चेन्ज गर्दा पनि ती जटिलताका कुराहरू त्यो विषयहरू पार गरेर आइसकेपछि मलाई लाग्छ निर्वाचन आयोगमा मतदाता नामावलीमा र हाम्रो समावेशी लोकतन्त्रमा उहाँले त्यो आफ्नै पहिचानबाट भोट हालेर हाम्रो मानिसहरूलाई प्रतिनिधित्व छान्नलाई आयोगको तर्फबाट समस्या जस्तो मलाई लाग्दैन। त्योभन्दा अघिल्लो चरणमा देशले बाटो क्लियर गरिदियो भने निर्वाचन आयोग तयारी छ जस्तो लाग्छ।
हस्, धेरै धन्यवाद छ।
धन्यवाद।
हामीसँग मान्य नागिना यादवज्यू हुनुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको लागि मैले उठाएँ आवाज ताकि यो यस्तो खालको व्यवस्था हुन सम्भव भयो भन्ने खालको पनि हुनसक्छ। नभए आज यहाँले जुन सुन्नुभयो, अब संसदमा आउने जति पनि विषयवस्तु योसँग छ त्यसमा चाहिँ यहाँले आफ्नो कुरा राख्न सक्नुहुनेछ भविष्यमा।
अब जस्तै यहाँहरूले भर्खरै मानव अधिकार, त्यस्तै निर्वाचन आयोग र उहाँ सरले नै धेरै कुरा यहाँ राखिसक्नु भएको छ यो विषयमा प्रष्ट रूपमा। अब कानुनको संविधानले व्यवस्था गरेको अनुसार 12, 18 र 42 को कुरा छ, त्यो अनुसार कानुनै नबनेको अवस्था छ। कानुनमै टेकेर हामी अगाडि बढ्ने हो होइन। र यो कानुन नबन्नुको कारणहरू पनि अब यहाँभित्र चाहिँ टेक्निकल विषयहरू पनि आयो, जस्तै पुरुषबाट महिला बन्ने, महिलाबाट पुरुष बन्ने होइन, कुन जेन्डरमा जाने भन्ने कुरा हो। अहिले त सरसर्ती हेर्दा हामी थर्ड जेन्डरतिर भन्ने हामी बुझाइ हो हाम्रो होइन। अब यसलाई कसरी रेकग्नाइज गर्ने भने यो बडो मोर टेक्निकल विषय पनि हो होइन। त्यसले गर्दाखेरि अब यो कानुन बनाउँदाखेरि पनि अलिकति कम्प्लिकेटेड कुरा पनि छ यहाँनिर होइन। त्यसकारण हामी चाहिँ यसमा चाहिँ मोर सिन्सियर पनि हुनुपर्छ प्रतिनिधि सभा सदस्यदेखि लिएर सम्बन्धित मन्त्रालय र मानव अधिकार, विशेष गरी मानव अधिकारले जुन चाहिँ अहिले प्रतिवेदन पेश गरेको छ उहाँहरूको रेकमेन्डेसन पनि हामी हेर्छौँ होइन। र त्यो रेकमेन्डेसनलाई हामी कसरी अगाडि लान सक्छौँ त्यसमा हाम्रो पनि मन्त्रालय प्लस हाम्रो सांसदज्यूहरू विज्ञहरूसँग पनि सरोकार राखेर हामीले सर्वप्रथम त कानुनै बनाउनुपर्छ। अहिले जुन 21वटा कानुन आउँदैछ त्यसमा चाहिँ उहाँहरूलाई समेटेको अवस्था देखिँदैन। त्यो कानुनमा पनि हामीले संशोधन राख्ने क्रममा दफा खुलेको छ कि छैन, सैद्धान्तिक छलफलहरू पनि हुन्छ हाम्रो पार्लियामेन्टमा होइन, सरकारवालाहरूसँग स्टेक होल्डरसँगको पनि छलफल हुन्छ होइन। ड्राफ्टको फेजमा छ जस्तो मलाई लाग्छ त्यो कानुन। त्यो फेजमा पनि हामी चाहिँ सरकारलाई खबरदारी गराउने, सक्दो उहाँहरूको राज्यको हरेक निकायमा चाहिँ अधिकार पुर्याउने चाहिँ हामी चाहिँ म चाहिँ स्पेसल प्रतिबद्धता सदनदेखि लिएर समितिसम्म चाहिँ उठाएर उहाँहरूलाई चाहिँ सहयोग गर्छु।
यो कानुन आवश्यक छ र छोटो बाटो हुनसक्छ अथवा नियमित प्रक्रियाबाट गए पनि कतै ढिला नगरी छुट्टी ल्याउनुपर्छ भन्ने बारेमा कुनै समयमा विचार राख्नुभयो भने सायद धेरैजना यहाँ खुसी हुनुहुन्छ होला।
एकदम स्योर। हामीले पाउने भनेको 3वटा 4वटा समय हुन्छ प्रतिनिधि सभामा। एउटा जिरो our जुन चाहिँ पर्सनल सांसदको हुन्छ, एउटा विशेष समय जुन चाहिँ पार्टीले हामीलाई प्रोभाइड गर्छ, एउटा आकस्मिक समय जुन चाहिँ हामीलाई सभामुखज्यूले दिनुहुन्छ। त्यसमा हामी चाहिँ अब यो कानुनको अहिले जुन समस्या नआइकन त हामीलाई पनि थाहा हुँदैन सांसदहरूलाई। अब म यो कार्यक्रममा आउँदै गर्दा मैले यहाँ विभिन्न किसिमको समस्याहरू मैले थाहा पाएँ। संविधानमा भएको व्यवस्था कसैको लागि चाहिँ सर्वोपरि हुने र कसैको लागि नहुने भन्ने नै होइन, संविधान सबैको लागि बराबर हो। त्यसकारण चाहिँ म यसमा चाहिँ आफ्नो कुरा राख्छु।
प्रतिनिधि सभाका सांसद प्रतीक्षा तिवारीज्यू पनि हुनुहुन्छ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको लागि पार्टीभित्र छलफल चलेको केही राम्रो काम हुँदै गरेको पनि हुनसक्छ। संसद अथवा अरू सार्वजनिक सभा समारोहमा मैले यस्तो कुराहरू जो उठाइराखेको छु भनेर सुनाउन लायक के छ यहाँको संक्षिप्त अनुभव?
कानुन नबन्दाखेरि चाहिँ असाध्यै गाह्रो भयो भनेर चाहिँ अहिले राष्ट्रिय मानव अधिकार आयोग र हाम्रो निर्वाचन आयोगका सरहरूले भनिसक्नु भएको छ। हामीले चाहिँ जति बेला संविधान सभा सदस्य 2070 को म आफै पनि थिएँ, त्यति बेला चाहिँ हाम्रो समुदायका यो समुदायका चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ लुकेर आउनुहुन्थ्यो होइन, टाढा बस्नुहुन्थ्यो, मुख छोपेर चाहिँ बसेको अवस्था थियो। उहाँहरूले आफ्ना कुराहरू खुलेर राख्नुहुन्थेन। मलाई के लाग्छ भनेदेखि आजको अवस्था सायद हिजो भइदिएको भए जति बेला हामी संविधान बनाइराखेका थियौँ त्यो बेला आज हामी जसरी खुलेर बहस गरिराखेका छौँ, आफ्ना अधिकारका कुरा गरिराखेका छौँ भनेदेखि त्यो बेला भएको भए अझ राम्रो हुन्थ्यो होला। उहाँहरूले चाहिँ आवश्यकता बोध गराइरहनु भएको छ। हामीले योभन्दा अगाडि पनि दलले नेपाल कम्युनिस्ट पार्टी एमाले सबै वर्ग समुदायलाई चाहिँ समान अधिकार हुनुपर्छ, रोजगारीको ग्यारेन्टी हुनुपर्छ, चिस्तिया शक्ति लगायतका थुप्रै कुराहरू भनिरहँदाखेरि चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो पार्टीमा पनि उहाँहरूका चाहिँ यो समुदायका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका चाहिँ व्यक्तिहरूको लागि पनि चाहिँ कानुन बन्न जरुरी छ। र खास गरेर चाहिँ स्वास्थ्यको क्षेत्रलाई हेर्दा सरहरूले भनिसक्नु भएको छ, झन् दर्दनाक छ।
एकीकृत समाजवादी पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य मान्य शेरबहादुर कुँवरजी हुनुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि मैले सम्झन लायक केही काम गरेको छु अथवा कुरा उठाएको पनि हुनसक्छ। आज सुनेको विषयवस्तुलाई लिएर कानुन निर्माणको लागि म केही गर्न सक्छु भन्ने केही यहाँको संक्षिप्त विचार।
होइन, उपेक्षित र जो पीडित वर्गहरूको लागि अनि काम गर्नुपर्छ, त्यो काम गर्नको लागि पनि हामी आएका हौँ क्यारे। त्यसैले सांसदको भूमिका भनेको त जसलाई अन्याय भएको छ त्यसको अन्यायको विरुद्धमा लड्ने नै हो, उसलाई सहजीकरण गर्ने नै हो, त्यो कुरा मात्र हामी लाग्छौँ नै। र अहिले कानुन निर्माणको प्रक्रिया पनि अब जस्तै विधेयक ऐन नै आएको छ अहिले, होइन? त्यो विधेयक ऐन आउँदाखेरि पहिला लुकेर आउँथ्यो विधेयकहरू, मस्यौदाहरू, अहिले त खुला आउने प्रचलन हामीले गरेका छौँ होइन, हाम्रै भूमिकाले गरेका होइनौँ, सांसदहरूको पनि भूमिकाले गरेका छ। त्यति बेला प्रस्ताव आउँदाखेरि यहाँहरूको पनि भूमिका रहन्छ, सरकारवालाहरूको भूमिका रहन्छ, विज्ञहरूको भूमिका रहन्छ र त्यो भूमिकालाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा त अवश्य हाम्रो भूमिका रहन्छ।
हस्, धेरै धन्यवाद छ मान्यज्यू।
धन्यवाद।
मान्य गरिमा शाहज्यूको छोटकरीमा विचार लिउँ। यहाँको तर्फबाट के छ अथवा यहाँको बुझाइ भइराखेको छलफल अभियानको बारेमा संक्षिप्तमा मान्यज्यू।
अब यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको पहिचानको सन्दर्भ नै पहिलो टुङ्गो लगाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ है। कानुन, राज्यका कानुन अल्पसङ्ख्यककै लागि ज्यादा पावरफुल हुनुपर्छ भन्ने मान्यता म राख्छु।
यो विषयमा राष्ट्रिय सभामा कुनै जरुरी महत्त्वको प्रस्ताव आएको, ल्याएको अथवा ल्याउने तयारी गरेको अथवा अरू कुनै विषय छलफल चलेको अथवा यहाँले आफ्नो कुरा राखेको त्यस्तो के अनुभव छ कि छैन?
स्पेसल शिक्षा, स्वास्थ्य, रोजगारको सन्दर्भमा त त्यस्तो कुनै जरुरी महत्त्वपूर्ण सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ आएको छैन। म चाहिँ यहाँलाई के अनुरोध गरौँ भने म धेरै पहिलादेखि यो समुदायको बिचमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका समस्याहरूलाई, उहाँहरूको अधिकारहरूलाई एड्रेस गर्नुपर्छ भनेर हरेक आफ्नो त्यस्तो इस्यु त्यस्तो आयो, त्यस्तो समय सन्दर्भ मिल्यो भने त्यस्ता कुराहरू राख्ने गरेको जानकारी गराउन चाहन्छु।
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक माननीय श्यामकुमार घिमिरेज्यूलाई एउटा सांसदको रूपमा मात्रै होइन कि एउटा पार्टीको रूपमा पनि यहाँले त्यो भन्ने ठाउँमा पुग्नु भएको छ। राजनीतिक रूपमा कसरी उहाँहरूलाई सजिलो बनाउने पार्टीको तर्फबाट भइराखेको अपडेट पनि यहाँलाई हुन्छ र संसदमा नियमित आउने जाने पनि गरिराख्नु भएको छ। यो चाहिँ कुरा उठाएँ ताकि यस्तो यस्तो प्रक्रियासम्म पुग्यो भन्ने त्यस्तो राम्रो अनुभव पनि हुनसक्छ।
नभए आजको जुन कुरा सुन्छु, सुनिसकेपछि पार्टीगत रूपमा र सांसदको रूपमा अथवा संसदको माध्यमबाट केही गर्न सक्ने प्रशस्त ठाउँ हुन्छ, त्यो गर्छु भन्ने पनि हुनसक्छ मानिस।
त्यहाँ प्रश्न उठाइदिने, शून्य समयमा विशेष समयमा बोलिदिने भन्ने कुराले मात्रै अर्थ राख्दैन। मैले भनेको सरकारलाई बिल ल्याऊ भन्न पर्यो। अब गृहले अहिले भर्खरै मैले राज्य व्यवस्था समितिको सभापतिसँग कुरा गरेँ, कसले ल्याउने हो यो बिल भनेर। अब यो बिल गृहले ल्याउने भन्नुभयो। अब प्रहरी बिल भर्खर आएको छ भनेपछि अत्यन्त महत्त्वपूर्ण विधेयकहरू पनि बाँकी छन्। त्यसले गर्दाखेरि तपाईँहरूको विषयमा मात्रै अर्थात् चाहिँ यो ट्रान्सजेन्डरको विषयमा मात्रै सम्बोधन नभएको होइन। त्यसले गर्दाखेरि तर यो भनेर तपाईँहरूलाई चाहिँ पन्छ्याउने अर्थात् अल्पसङ्ख्यक समुदायलाई चाहिँ कुरालाई वास्ता नगर्ने भन्ने कुरा होइन। यसलाई पनि लिएर जानुपर्छ। सरकारलाई, मन्त्रालयलाई, मन्त्रीलाई चाहिँ यो बिल चाँडो ड्राफ्ट गर्नुहोस्, चाँडो ल्याइदिनुहोस् संसदमा भन्ने कुरामा मेरो भूमिका रहन्छ। र
भन्यो भने अहिले काङ्ग्रेसकै सरकार भएको कारणले त्यो अझ भन्न सजिलो पनि हुने होला।
गर्दाखेरि काङ्ग्रेस र एमालेको संयुक्त सरकार भएको हुनाले अब मैले यहाँ आएँ, मैले यहाँ आइसकेपछि तपाईँहरूलाई हेरेँ, यो कानुन ड्राफ्ट चाहिँ चाँडो गरेर लिएर आउनुहोस्, यो जरुरी छ भनेर मैले भन्न सक्ने अवस्थामा म छु।
यहाँ
म सम्बन्धित मन्त्रीजीलाई र मन्त्रालयलाई यो कुरा राख्छु।
संविधान संशोधन गरेर जानुपर्छ भन्ने पनि कुरा छ। त्यस्तो अवस्थामा एउटा प्रमुख सचेतकको रूपमा लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायका नागरिकको कथा, व्यथा, दुःख, वेदना पनि यहाँसँग त्यो सम्झनामा भइराख्ने भयो। त्यो कुरा कहीँ न कहीँ पक्कै समावेश हुन्छ भनेर हामीले विश्वास गर्न आज मिल्छ कि मिल्दैन?
पक्कै पनि लैङ्गिक अल्पसङ्ख्यकहरूको जुन समस्या छ, आवाज छ अथवा उनीहरूको जुन अप्ठ्यारो छ, त्यो अप्ठ्यारोलाई गाँठो फुकाउने गरी तत्काल जस्तो अहिले हामीले नागरिकता विधेयकलाई चाहिँ संशोधन गरेर, नागरिकता ऐनलाई संशोधन गरेर अहिले राष्ट्रिय सभामा छ। हेर्दाखेरि त अलिकति मसिनी विषय जस्तो होला, तर भए पनि त्यसलाई प्राथमिकताका साथ हामीले लिएर आएर अहिले राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा गएको छ। यो पनि त्यसै गरी चाहिँ अल्पसङ्ख्यक समुदायको पीडा झन् एकदमै ठुलो हुन्छ। त्यो कुरालाई महसुस गरेर चाँडोभन्दा चाँडो विधेयकको रूपमा लिएर आउन र यसलाई पारित गराउनमा मेरो भूमिका चाहिँ अत्यन्त महत्त्वपूर्ण रहनेछ र म चाहिँ त्यो भूमिकामा चाहिँ तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु।
लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको तर्फबाट धेरै व्यक्तिहरू हुनुहुन्छ, नदोहोरिने गरी, नछुट्ने गरी कृपया हात उठाउनु होला।
म मनिन्द्र सिंह दनवार, अल्पसङ्ख्यक अधिकारकर्मीको रूपमा छु भनेर भन्छु। अरू कुरामा तपाईँहरूले अध्यादेश मार्फत काम गर्नुहुन्छ, हाम्रो लागि कानुन बनाइदिन, एउटा एकीकृत कानुन बनाइदिनुहोस् न तत्कालको लागि, त्यो अध्यादेश मार्फत ल्याइदिनु। मान्यज्यूहरूले त्यो सोच्नु होला र त्यो अनुसार संसदमा छलफल गरेर कानुन ल्याउनु होला।
म डिलु बुदुजा बद्रीपुनको तर्फबाट हार्दिक नमस्कार।
घरमा श्रीमती केटाकेटी छोराछोरी राखेर लिङ्ग चेन्ज गरेर एक किसिमको नागरिकता लिएको छ। अब महिला भयो अरे पाठेघर नहुने महिलाको अस्तित्व महिलासित जोडिन्छ जोडिन्न, रिप्रोडक्टिभ हेल्थ होइन। पहिचानको कानुनमा पनि संशोधन गरेर क्लियर ल्याउनु पर्यो।
प्रणेताजी, तपाईँ केही छोटकरीमा राख्न चाहनुहुन्छ, त्यस पछाडि मान्य सभापतिज्यूलाई दिउँ।
नमस्ते सबैजनालाई। यहाँनिर चाहिँ आफूलाई पारलैङ्गिक अथवा ट्रान्स वुमन भनेर आउनेहरूले पनि म पनि महिलै कोटा अन्तर्गत रहेर लड्न पाउनुपर्छ अथवा राज्यबाट सुविधाहरू उपभोग गर्न पाउनुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ जैविक रूपमा आफूलाई स्ट्रेट वुमन अथवा जैविक महिला भनेर चिनाउनेहरूसँग अर्को लडाइँ त फेरि सुरु हुँदैन। यहाँनिर नीति निर्माणको तहमा भएका तपाईँहरूले अब गएर तपाईँहरूले यो जुन 21वटा कानुनहरू आउँदैछ यसमा काम गर्दैछौँ भनेर भन्नुभएको छ, त्यसमा चाहिँ एकदमै संवेदनशील हिसाबले एकदमै गम्भीर तहको छलफल गर्नुहोला र एकदमै म्यासिभ स्टडी गरेर, एकदमै अनुसन्धान गरेर एकदमै वैज्ञानिक ढङ्गको र व्यवस्थित अनि एकदमै स्पष्ट खालको नीति चाहिँ बनाउनु होला। भोलि गएर महिला र पारलैङ्गिक महिलाहरू बीच अर्को खालको झगडाको अथवा लडाइँको बिउको सुरुवात हुने खालको नीति प्लिज नआओस् र त्यो हिसाबले एकदम गम्भीर भएर सोचिदिनु होला।
राज्य व्यवस्था समितिका सभापति माननीय रामहरि खतिवडाज्यू हुनुहुन्छ। मैले गर्दा भयो, नेतृत्वमा म थिएँ ताकि मैले गर्न सकेँ भन्ने पनि त्यो राम्रो पनि कुरा हुनसक्छ। यदि छैन भने भविष्यको दिनमा आज सुनिएको विषयवस्तु, आज सुनिएका दुःख पीडा जुन छ उहाँहरूको, यसलाई सम्बोधन गर्नको लागि यति समय लाग्न सक्छ, एउटा राम्रो खबर ल्याउन सक्छ राज्य व्यवस्था समितिले भन्ने चाहिँ आफ्नो कुराहरू जानकारी राखिदिनको लागि अनुरोध गर्दछु।
आफ्नो क्षेत्रबाट, जसको क्षेत्रबाट जो जो निर्वाचित प्रतिनिधि, निर्वाचित भनेको केवल प्रत्यक्ष निर्वाचित होइन, समानुपातिक पनि निर्वाचितै हो, जनताकै मतबाट आउनु भएको। सबैलाई प्रश्न पार्नुहोस्, हाम्रा आवाजहरू तपाईँहरू उठाउनु भन्नुहोस्, त्यो बेला म तपाईँहरूको साथमा रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले यो मुद्दाका हिसाबमा जाति र पार्टीभन्दा माथि रहेर तपाईँहरूको साथमा रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथ तपाईँहरूको मलाई चाहिन्छ, मेरो साथ तपाईँहरूलाई हुनेछ। धन्यवाद।
मान्यज्यू, यहाँनिर अघि सुनिल बाबु पन्तले त तपाईँसँग भन्नुभयो, तपाईँसँग हामी भेट्न चाहन्छौँ र आफ्नो कुरा राख्न चाहन्छौँ।
ए जतिखेर।
लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूले तपाईँसँग जसरी भेट्न खोजिराख्नु भएको छ, कति समय कुर्नु पर्ला? 2 दिन, 4 दिन, 6 दिन, 8 दिन, 10 दिन
होइन, जहिले तपाईँहरूलाई जुन अहिले राज्य व्यवस्था समितिबाट कुलिङ पिरियड सम्बन्धी मुद्दा छ, त्यसको मेरो समितिमा भएको निर्णय के थियो र आवाजहरू के के छन् त्यहाँ भएका, त्यो जबसम्म छानबिन समितिले लाँदैन त्यो बेलासम्म म राज्य व्यवस्थामा प्रवेश गरेँ भने प्रमाण नष्ट गर्न खोज्यो भन्ने सम्भावना हुन सक्छ।
भनेको यो अध्ययन अनुसन्धान सकिसकेपछि बस्दा अझ
सकिएछ त्यसपछि जहिले पनि म एनी टाइम जतिखेर पनि म बिहान 8 बजेदेखि बेलुका जति 6 बजीसम्म तपाईँहरूको साथमा रहन्छु र छलफल गर्न तयार छु। तपाईँहरूलाई बोलाउन पनि तयार छु। मलाई तपाईँहरूले घचघच्याउनुहोस्। कहिलेकाहीँ सिओले यसो घोचे जस्तो घोचिदिनु भयो भने मलाई त्यो सम्झना हुन्छ। त्यो सम्झना गराउने काम तपाईँहरूको, आवाज निकालेर बोलाउने काम मेरो। मलाई बोलाउनु भयो, आफ्ना कुरा राख्नुभयो, विशेष गरी जान्ने मौका दिनुभयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
माननीय गरिमा शाहज्यू, हजुरले आज जुन कुरा सुन्नुभयो, के छ यहाँको विचार, प्रतिबद्धता हुन सक्छ? छोटकरीमा राखिदिनको लागि अनुरोध गर्दछु माननीय।
लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको बारेमा यो जति जाने त्यति अलिक कम जानेको कम बुझेको जस्तो फिल भयो मलाई आज चाहिँ होइन।
आजको छलफलबाट।
आजको छलफलबाट धेरै नजाने नबुझेको रहेछु, अझै धेरै बुझ्नुपर्ने छ भन्ने मलाई लागेको छ व्यक्तिगत रूपले। र यो विषय असाध्यै संवेदनशील विषय पनि हो। अब एउटा सांसदको नाताले संसदबाट नै यो समस्यालाई बुझाउने कोसिस गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्छु। एउटा म राजनीतिक दलसँग आबद्ध व्यक्ति पनि हो। म नेकपा एकीकृत समाजवादीमा आबद्ध छु, त्यसको नेता हो। त्यस नाताले त्यो पार्टी मार्फत पनि समुदाय स्तरमा यो विषयलाई पहिलो कुरा त जान्नु पर्यो, बुझ्नु पर्यो, यसको संवेदनशीलता, यसको यथार्थतालाई बुझिसकेपछि मात्रै हामी अगाडि स्टेप चाल्न सक्छौँ जस्तो मलाई लाग्छ।
माननीय शेरबहादुर कुँवरज्यूलाई आज यहाँ सुनिसकेपछि केही होला यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको सजिलोको लागि?
अनि केही कुरा प्रष्ट पनि भएको छ होइन। मुख्य कुरा भनेको कानुन बनाएर नै लागू गर्ने कुरा हो। कानुन बनाउने कुरामा सबैले एकरूपतामा जानुपर्ने हुन्छ होइन। कार्यान्वयन गरेर, कानुन बनाएर कार्यान्वयन गरेर सबै क्षेत्र, वर्ग, यौनिक अल्पसङ्ख्यकहरूलाई पनि एकदम हार्दिकतापूर्वक राज्यका हरेक गतिविधिमा सहभागी हुने अवसर दिनुपर्छ। विषयहरू उठ्दाखेरि अवश्य पनि त्यो उठाइनेछ। यहाँ बोल्ने अनि त्यहाँ नउठाउने त कुरै आउँदैन।
माननीय नागिना यादवज्यू,
अब यहाँ वास्तवमा धेरै समस्याहरू आएका छ देखियो होइन। यो अल्पसङ्ख्यकको केसमा हेर्दाखेरि अल्पसङ्ख्यकमा उहाँहरूलाई पनि राख्यो, थर्ड जेन्डरलाई पनि होइन, तर त्यहाँनिर छुट्टै हिसाबको चाहिँ अल्पसङ्ख्यक भनेको त अरू नै हो भन्ने कुरा पनि ट्रिट गरेको भने थुप्रै यो कुरा चाहिँ लर्निङ गर्ने मौका पाएँ मैले होइन। तर मलाई अहिले जुन उहाँहरूले धेरै कुराहरू भन्नुभएको छ, अब वास्तवमा भन्नुहुन्छ भने यहाँले अघि पनि क्वेसन गर्नुभएको थियो, कानुन वास्तवमा बन्ने प्रोसेस छ नि जुन चाहिँ अलिकति हामी कहाँ चाहिँ लेन्दी प्रोसेस छ, ढिलो नै भइरहेको छ। अब त्यो सरकारको ध्यान नपुगेको हो कि अब हामीले पनि घचघचाउन नसकेका हो कि, त्यो सबै कुरा पाटोबाट विकनेस छ। त्यसले गर्दाखेरि अब फास्ट ट्र्याकबाट अध्यादेशबाट एकजना भाइले भन्नुभएको थियो होइन, फास्ट ट्र्याकबाट पनि ल्याउन सक्छ अध्यादेश मार्फत होइन यो कानुन एकीकृत रूपमा। तर एकीकृतमा ल्याउँदाखेरि अलिकति अब यहाँ धेरै टेक्निकल विषय पनि छ भनेको छु मैले, त्यो हर्मोनको कुराहरू छ, त्यो मोर टेक्निकल विषयहरू छ, हेल्थसँग रिलेटेड छ। अब अहिले चाहिँ मुलुकी ऐन आइरहेको छ होइन, जस्तै मुलुकी ऐन आइराख्दाखेरि यसमा इमिडिएट जान सक्ने भनेको चाहिँ मैले जस्तै विवाहको कुराहरू भयो, र अर्को चाहिँ मैले देखेको जुन चाहिँ महिलाबाट पुरुष होइन प्लस नागरिकता होइन, यो हर्मोनको कुराहरूलाई चाहिँ त्यो मुलुकी ऐनमा केही दफाहरू खोलाएर होइन केही सम्बोधन गर्न सकिन्छ कि इमिडिएट, जुन चाहिँ इमिडिएट हामीले सम्बोधन गर्नुपर्नेहरू छ उहाँहरूलाई होइन, यसको लागि चाहिँ उहाँहरूले पनि राज्य व्यवस्थालाई घचघचाउनु पर्छ। प्लस म चाहिँ कानुन समितिमा भएको हुनाले चाहिँ त्यसको सदस्य भएको हुनाले यो ऐन कानुन समितिमा पनि आउँछ। म सभापतिलाई पनि भन्छु होइन र मन्त्रीज्यूलाई पनि म आग्रह गर्छु केही दफाहरू चाहिँ खुलाएर होइन उहाँहरूसँग रिलेटेड केही दफा, जस्तै नागरिकताको केस आयो होइन, बिहाको केस आयो, हर्मोनको कुराहरू आइरहेको छ होइन, अनि पुलिस प्रशासनले गरेको अब फौजदारी ऐन पनि त्यहाँभित्र छ नि त, मुलुकी ऐनमा त सबै कुरा समावेश गरेको छ, विवाहको कुराहरू छ होइन, त्यो कुराहरूलाई केही दफा खुलाएर, अहिले त दफा उहाँहरूको खुलेको छैन, अवस्था देखिँदैन मैले त्यो ड्राफ्ट हेर्दाखेरि, अझ थपेर त्यहाँ खुलाएर दफा ल्यायो भने जुन चाहिँ इमिडिएट सम्बोधन गर्नुपर्ने छ त्यो कुराहरूलाई चाहिँ हामी मुलुकी ऐनबाट सम्बोधन गर्न सक्छौँ कि उहाँहरूको समस्याहरूलाई भन्ने चाहिँ मलाई अलिकति अनुभूति भइरहेको छ।
यहाँले त्यो अडान लिनुहुन्छ समितिमा?
हजुर होइन, म उहाँलाई मन्त्रीज्यूलाई कन्भिन्स गर्छु यस्तो यस्तो इस्यु आएको छ, उहाँहरू यसरी यो देशको नागरिक हो तर पनि उहाँहरू यसरी पीडित हुनुभएको छ, किनभने मानव फर्स्ट प्रायोरिटी हो होइन।
यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको समस्या र समाधानका लागि संसद, सांसद र सरोकारवाला बीचको समन्वयको अवस्था र प्रतिबद्धताका बारेमा कुराकानी गर्दा गर्दै हेलो सांसदको आजको कार्यक्रमको समय सकिने लागेको छ। विशेषतः यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको समस्या समाधानका लागि कानुनको मस्यौदा लेखन र सम्बन्धित मन्त्रालयबाट चाँडोभन्दा चाँडो अघि बढाउनका लागि पहल गर्ने प्रतिबद्धता सांसद र संसदीय समितिका सभापतिको प्रतिबद्धता सुन्यौं। अपराध संहितामा भएका व्यवस्था सच्याउनका लागि संसदीय समितिमा ध्यान पुर्याउने प्रतिबद्धता सांसदको छ भने कतिपय सांसदले कानुन मन्त्री, कानुन समिति र सरकारवालासँग यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिले अनौपचारिक तथा औपचारिक छलफल बढाउनु पर्ने सुझाव पनि आएको छ।
आजको कार्यक्रम हेलो सांसद सुनिसकेपछि तपाईँको मनमा उठेका विचार वा प्रश्न भए हामीलाई पठाउनुहोला। हामी सम्बोधनको प्रयास गर्नेछौँ। हाम्रो इमेल sajhakhabar@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। हाम्रो आइभीआर नम्बर 015268646 मा जुनसुकै बेला फोन गरेर आफ्नो विचार वा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
कार्यक्रम हेलो सांसदको अर्को भागमा फेरि भेटौँला। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।